नमस्कार दर्शकवृन्द, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो प्रयास नेपालभित्र र बाहिर संसारभरि नै छरिएर रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीचमा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनु हो। यहाँहरूले पनि मलाई यस काममा सहयोग गर्न सक्नुहुन्छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला।
आजको यो भिडियोमा म यहाँहरूलाई मृगौलाको पत्थरीका लक्षणहरू के के हुन्छन् र मृगौलाको पत्थरीको दुखाइ कस्तो खाले हुन्छ त्यसको बारेमा स्वास्थ्य सम्बन्धी जानकारी दिनेछु। र मृगौलाको पत्थरी भनेको अहिले धेरै मान्छेमा देखिरहेछ होइन। र यो कुनै कस्तो कतिपय अवस्थामा कस्तो पनि हुन्छ भनेदेखि चाहिँ मान्छेलाई कुनै पनि लक्षणहरू हुँदैन, तर हस्पिटल गएर अल्ट्रासाउन्ड गर्दाखेरि एक्सरे गर्दाखेरि चाहिँ के हुन्छ भने डक्टरले चाहिँ तपाईँको मृगौलामा पत्थरी छ भनिदिएको हुन्छ होइन। र कतिपय बिरामीहरू चाहिँ कस्तो हुन्छ भने लक्षण देखिन्छ र लक्षण भएर हस्पिटल आउँदाखेरि चाहिँ पत्थरी भेटिन्छ। आज म चाहिँ लक्षणहरू के के हुन्छन् भन्ने बारेमा चर्चा गर्दैछु। र मृगौलाको पत्थरीको मुख्य लक्षण भनेको चाहिँ धेरैजसो बिरामीहरूमा चाहिँ के हुन्छ भने पेट दुखाइ नै हो। पेट दुख्छ र चाहिँ पेट दुखेर हस्पिटल आउँदाखेरि चाहिँ मृगौलाको पत्थरी हुन्छ। अब हामी जानौँ कि कस्तो खाले दुखाइ हुन्छ त। पेट दुखाइ भनेको अब कतापट्टि दुख्छ भन्दाखेरि चाहिँ मृगौलाको पत्थरी टिपिकल्ली मेनली चाहिँ के हुन्छ भने दाहिने कोखातिर अथवा देब्रे कोखातिर है, अथवा चाहिँ ढाड पछाडितिर पनि दुख्न सक्छ। दाहिने कोखा अथवा यो देब्रे कोखा अथवा ढाडतिर अथवा यो करङको ठ्याक्कै यो जहाँनिर करङ सकिन्छ, करङ जहाँनिर सकिन्छ त्यसको थोरै तलपट्टि यो करङको तल्लो भागमा अथवा यो पछाडिको ढाडको भागमा अथवा यो कोखातिर यदि यो साइडमा एकदमै दुखिरहेछ भनेदेखि यो चाहिँ मोर चान्सेस मृगौलाको पत्थरी हुनसक्छ। र कतिपय बिरामीमा के हुन्छ भनेदेखि यो जुन कोखातिर दुखिरहेको दुखाइ छ त्यो चाहिँ बिस्तारै तलतिर सर्दै जाने हुन्छ है, बिस्तारै तलतिर अथवा चाहिँ कसैलाई चाहिँ पछाडितिर, पछाडिपट्टिको भागमा तल्लो भागमा है, कि चाहिँ अगाडितिर तल्लोपट्टि अथवा चाहिँ पछाडितिर पनि तल्लोपट्टि यदि त्यो दुखाइ चाहिँ बिस्तारै सर्दै गइरहेछ भनेदेखि त्यो चाहिँ मोर चान्सेस किडनीको पत्थरी हुनसक्छ है। यो भयो दुखाइ भयो। अब कतिपय बिरामीमा के हुन्छ भने ज्वरो आउँछ, ज्वरो आएर पनि बिरामीहरू हस्पिटल आउनुपर्ने हुनसक्छ होइन। र अर्को भनेको कतिपय बिरामीमा यदि मृगौलाको पत्थरी छ भनेदेखि चाहिँ के हुन्छ भने पिसाब सम्बन्धी सङ्क्रमण देखिन सक्छ। त्यहाँ चाहिँ जब ढुङ्गा हुन्छ होइन, त्यहाँनिर चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ अथवा अरू कुनै एउटा चाहिँ फेभरेबल एउटा चाहिँ राम्रो वातावरण बन्छ यो ब्याक्टेरियाको सङ्क्रमणको लागि र त्यसले गर्दाखेरि चाहिँ यो युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ हामी, मूत्र नलीको सङ्क्रमण देखिन सक्छ। र यदि चाहिँ मूत्र नलीको सङ्क्रमण देखियो भनेदेखि चाहिँ के के लक्षणहरू हुन्छ भन्दाखेरि एउटा आइदर पिसाब पोल्ने हुनसक्छ होइन, पिसाब गर्न गाह्रो हुने हुनसक्छ, अनि अर्को भनेको के भने पिसाब रोक्न नसक्ने हुनसक्छ होइन। र यदि यस्ता खाले चाहिँ पिसाब सम्बन्धी समस्याहरू छन् भनेदेखि पनि यो चाहिँ यसको एउटा मुख्य कारण भनेको मृगौलाको पत्थरी पनि हो। र अर्को कुरा के भन्दाखेरि चाहिँ पिसाबमा रगत पनि देखिन्छ कतिपय बिरामीहरूको होइन। र यदि पिसाबमा रगत देखिएको छ, पिसाब सम्बन्धी अरू कुनै समस्या रोक्न गाह्रो हुने, पोल्ने, त्यसपछि पिसाब गर्दा दुख्ने यस्तो खाले समस्याहरू छ भने पनि एउटा कारण चाहिँ त्यसको एउटा कारण के हो भने मृगौलाको पत्थरी हो है त। र मैले अघि नै भने कि कतिपय बिरामीहरूलाई चाहिँ हस्पिटल आएर यत्तिकै अल्ट्रासाउन्ड गर्दाखेरि अथवा चाहिँ एक्सरे गर्दाखेरि चाहिँ मृगौलाको पत्थरी देखिन्छ होइन। र हामी जनरली के भन्छ भनेदेखि यदि चाहिँ मृगौलाको पत्थरी यदि सानो छ भनेदेखि के हुन्छ भने त्यो चाहिँ हामी पानी खाएर त्यो पिसाबको माध्यमबाट त्यो बाहिर निस्किन्छ र त्यसले कुनै पनि हानि गर्दैन है। बुझ्नुपर्ने कुरा के छ भनेदेखि मृगौला पत्थरी छ भन्ने बित्तिकै आत्तिहाल्नु पर्दैन होइन। कतिपय पत्थरीहरू चाहिँ जुन साना छन् जुन पत्थरीहरू, ती पत्थरीहरू चाहिँ के हुन्छ भने पानी धेरै खायो भनेदेखि चाहिँ त्यो के हुन्छ भने पिसाबको माध्यमबाट बाहिर निस्किन्छ। त्यस कारणले गर्दाखेरि अपरेसन गर्नुपर्छ भन्ने पनि छैन। र यदि लक्षणहरू छन् भनेदेखि चाहिँ अस्पताल गएर राम्रोसँग चेकअप गर्नु पऱ्यो, डक्टरको सल्लाह अनुसार अब अपरेसन गर्नुपर्ने हो अथवा चाहिँ यदि सानो छ त्यसलाई चाहिँ पानी खाएर त्यो जान सक्छ अथवा कुनै माध्यमबाट त्यसको हामी ट्रिटमेन्ट कसरी गर्ने हो भन्ने कुरातर्फ जानु पऱ्यो यदि लक्षणहरू छन् भनेदेखि होइन। र यदि लक्षण छैन र चाहिँ हस्पिटल गएर चेक गरेर गर्दाखेरि देखियो भनेदेखि के गर्ने भने टन्न पानी खानु पऱ्यो होइन। डक्टरले भनेको सुझाव सल्लाह अनुसार काम गर्नु पऱ्यो। र hope this video is informative to you and thank for watching. Thank you.